एउटा बालिकामाथि भएको अन्याय र समाजले जुन कुरालाई उठाइरहेको थियो, जसरी चाहिँ समाजले चाहिँ न्याय हुनुपर्छ भन्ने किसिमको कुराहरू ल्याइरहेको थियो, त्यसलाई चाहिँ प्रशासनले कुनै व्यवस्था गरिकन, त्यसको वास्तै नगरिकन अहिलेसम्म कानमा तेल हालेर सुतिरहेको छ प्रशासन।
निर्मला छोरीको यस्तो घटना हामीलाई धेरै दुःख लागेको छ। यसको लागि खोजी गराइौँ सबैले मिलेर, अनि सरकारले सबैले यो सुनिदिनु होला यो दुःख, यस्तो संसारमा किन भयो यस्तो अपराध भनेर यो कुरा भन्न चाहन्छु।
तिनीहरूलाई प्रहरीले छिटोभन्दा छिटो खोजी गरेर चाहिँ तिनीहरूलाई यस्तो सजाय दिनु पर्यो कि जुन हाम्रो यो नेपालमा भात मासु दाल भात खुवाएर जुन भत्ता दिएर जुन यो अपराधीलाई पाल्ने काम भइरहेछ।
निर्मला बहिनीको त्यो घटना भएको सातौँ दिन बितिसक्दा पनि दोषीको कुनै पत्ता नलागेको, त्यसलाई चाँडोभन्दा चाँडो दोषीको पत्ता लगाइदिन हामी अनुरोध गर्दछौँ।
निर्मला बहिनीको हत्या भएको 7 दिन बितिसक्दा पनि अपराधी कुनै पत्ता लगाउन सकेको छैन, होइन? म के आग्रह गर्छु भने छिटोभन्दा छिटो हत्याराको खोजी गरेर कडाभन्दा कडा कारवाही गरियोस्।
यति आन्दोलन गर्दा गर्दा यति पिटाइ कुटाइ खाँदा खाँदा पनि उल्टा हामी पीडित हामीले पिटाइ खाएर पनि हाम्रो कुनै छानबिन, हाम्रो यो के आजसम्म 7 दिनसम्म के यस्तो भया छैन।
यहाँ जनधनकै क्षति हुने अवस्था देखिएर हामीले अनि दोस्रो उसको आमा बाउकोलाई अवस्थालाई चाहिँ अत्यन्तै गम्भीरतापूर्वक हेरेर हामीले सबको चाहिँ दाह संस्कार गऱ्यौँ र प्रहरी प्रशासनले त्यतिखेर हामीलाई दिएको आश्वासन भनेको हप्ता दिन, एक हप्ता 10 दिनभित्रै यसको जसरी पनि हामी के अरे निरूपण गर्छौँ, अहिले सिआइबीको टोली पनि त्यहाँबाट आइसकेको छ भन्ने किसिमको आश्वासन दिएको हुनाले पनि एकतर्फले हामीले त्यो सद्गत गर्न तयार भएका थियौँ। तर अब अहिले यसो घटना प्रकृति हेर्दा मैले पनि आज यसो बुझ्दाखेरिमा अस्ति दुई चारजना समातिएका थिए, के त्यो तिनीहरूबाट खुल्छ कि भन्ने हामीलाई पनि आशा लागेको थियो। तर यसो हेर्दाखेरि आजसम्म पनि त्यसमा कुनै किसिमको नदेखिएको हामीले गरेका छौँ।
दोषीलाई उम्काउने किसिमको गरेर चाहिँ घटना भयो र लासमाथिको जो राजनीति भयो, यो राजनीतिक कारणले गर्दाखेरि अहिले पनि यो पत्ता लाग्न सकेको छैन। यसलाई तुरन्त अविलम्ब चाहिँ प्रहरी प्रशासनले छानबिन गरेर कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ।